Okay guys, okay okay okay, पक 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 पक। लास्ट रिक्स भने यार, लास्ट रिक्स भने।
भिडियो बनाएकोमा धेरै धेरै धन्यवाद।
यो भाइले फोकस गर त। 50 लाखको घरमा चाहिँ अब यी सबैजनाले आज बास दिनु पर्ला जस्तो लागिरहेको छ कि मैले उहाँलाई क्यामेराम्यान राखेको छु।
ए 6 घन्टा देऊ न।
अब महिनाको त्यही 20-25 हजार दिन्छु भनेर। के छ विचार? पंछी बोले क्या पिया सुनले चलो, प्यास बढ़ता रहे प्यार होता रहे।
ताली हान न। कमला भन।
ओ my God, पानी यस्तरी परिरहेको छ, पानी यस्तरी परिरहेको छ। आज खाना सायद हाम्रो बन्दैन होला गाइस, त्यस्तो अवस्था छ खानाको, हेर्न सक्नुहुन्छ। यो कुकरमा दाल राखेको छु तर पानी परेर आगै निभिसक्यो के। Hello everyone, good morning, welcome back to my new another vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, एकदमै मस्त छु। सो गाइज, आज धेरै पछि फेरि पनि भ्लग बनाउँदैछु र यो ठाउँको भ्लग चाहिँ मैले अस्ति पनि बनाएको थिएँ। हजुर के कहाँ गया?
कहाँ गयो? हान्ने
हाम्रो पम्फाला अघि उता गएन,
अर्को भएन, अर्को हान न, अर्को भरिया।
अर्को हुँदैन अरू क्या। सो यो ठाउँको भिडियो चाहिँ अस्ति पनि बनाएको थिएँ, तपाईँहरूले हेर्नुभयो कि नै होइन। अब यो ठाउँको तपाईँहरू बिचमा डिस्टर्ब गर्नुहुन्छ यार।
मेरो मोबाइल कहाँ भयो?
अनि यो ठाउँको भ्लग चाहिँ मैले अस्ति पनि बनाइरहेको थिएँ। अनि हामी फर्स्ट दिन यहाँ आएको थियौँ, अनि हामी किन आएको थियौँ भन्ने कुरा चाहिँ सबै मैले अस्तिको भ्लगमा एक्सप्लेन गरेको छु। र अनि धेरै अनि 4-5 दिन पछाडि त्यो भ्लग बनाएको लगभग लगभग एक हप्ताभन्दा पनि बढी भइसक्यो। त्यसपछि फेरि चाहिँ अर्को भ्लग बनाउँदैछु। र आज चाहिँ हामी यो ठाउँमा बसेको चाहिँ आज ठ्याक्क 9 दिन भएछ, 9 रात हामी यहाँ बसिसक्यौँ। हेलो दाजु, के छ खबर?
के खबर तपाईँलाई?
सन्चै हुनुहुन्छ?
हजुर, अब के त सन्चो हुनु पर्यो।
एकदम एकदम। कहाँ आउनुभयो त? ए भेडा पाटन नुहाउने, भोलि पाटन लिने भन्दै हुनुहुन्थ्यो। ए ठिक छ ठिक छ।
काम चलिरहेछ
काम हिजोदेखि चल्यो, हिजो साँझदेखि चल्यो।
यतासम्म लग्यो। नजिकै छ।
ए नजिकै छ। अनि हामी यहाँको लगभग लगभग त्यही 3-4 दिन पछि फेरि मेसिन बिग्रियो। 3-4 दिन फेरि हामी बस्यौँ यहाँ, मजाले खाने पिने बस्ने। अब के गर्ने, मेसिन बिग्रिसकेपछि अब कामै छैन होइन। अनि हामीले चाहिँ बनाएर हिजो बेलुका बनाएको, अनि हिजो बेलुका त्यही 4-5 बजीदेखि काम सुरु भएको थियो। अनि हिजो बेलुका काम भयो, त्यसपछि बिहानदेखि अहिलेसम्म काम भइरहेको छ। अहिले हामीले खाना पनि खाइसक्यौँ। यो चाहिँ हाम्रो अर्ग्यानिक चुल्हा, यो चाहिँ हाम्रो चुलो होइन। अनि उहाँ चाहिँ हाम्रो गुरु। के छ गुरुजी?
ठिक छ हजुर।
तपाईँ त टुप्पी पाल्नु भएको छ यार, तपाईँ त धामी त होइन अहिले।
हामी त होइन हो, हल्का रमाइलो गरेर आयो। के गर्नु त, गाह्रो छ जिन्दगी।
ल ठिक छ ठिक छ। अनि अहिले चाहिँ टाइम भन्नुपर्दाखेरि बिहानको 10, 10:30 भएको छ। अनि हामीले खाना पानी खाएर अनि अब मेसिनमा चाहिँ तेल अनि के के गर्नु पर्दो रहेछ, तेल भयो, अनि त्यसपछि अर्को ग्रिलहरू भयो, ग्रिस कि ग्रिल हो ग्रिस के भन्छ होइन, त्यो गर्नु पऱ्यो। अनि हरेक कुराहरू हामीले चेक गरिरहेको छौँ मेसिनको कुराहरू। फेरि मेसिनको एउटा सानो सामान बिग्रिँदा बित्तिकै मेसिन फेरि ठप्प भएको अरे क्या। अब त्यही हो, यहाँको अवस्था यस्तै छ। अनि धेरै कुराहरू सेयर गर्नुपर्ने छ। दैनिक भ्लग बनाउनु पाइरहेको छैन। अब बनाउने त सोच हुन्छ होइन, मन लागिरहेको हुन्छ, तर त्यही हो सम रिजन, अब हरेक कुराको समस्या हुन्छ क्या। अब यहाँ पनि खोलामा बसिरहेको छौँ, यहाँ त झन् हामी चियान गाड्न बसिरहेको छौँ होइन। अनि कतिखेर ब्यालेन्स हुँदैन, कतिखेर अब यहाँ राम्रोसँग नेटवर्कले काम गर्दैन। त्यही भएर पनि बनाएर मात्र भएन, अपलोड गर्ने चिजै छैन भनेपछि बनाएको के काम भयो होइन। सो त्यही भएर चाहिँ अब कहिलेकाहीँ बनाइन्न। अनि त्यही भएर आज धेरै पछि फेरि बनाएको छु। अनि यहाँ यो ठाउँको अनुभव चाहिँ एकदमै खतरा भइरहेको छ क्या होइन। हामी चाहिँ एकदमै चियानमा बसिरहेको छौँ नि, त्यही भएर होला सायद। अब सुरु सुरुमा डर लाग्थ्यो कि, सुरु सुरुमा डर लाग्थ्यो। अनि फर्स्ट नाइट त अलिकति डेन्जर नै भयो गाइज होइन। फर्स्ट नाइट अनि फर्स्ट नाइटमा चाहिँ राति दुईचोटि मलाई होइन, अब यहाँ अब खै के भयो, अब भूत भान हुनसक्छ या के भयो, अनि उच्यान आइदिएको कि मलाई, ऐठन भन्ने पनि हुन्छ नि, त्यस्तो भइदियो क्या। अब सायद मेरो थिङ्किङले गर्दा पनि हुनसक्छ। त्यो दिन चाहिँ मैले सोचिरहेको थिएँ यस्तो हुन्छ कि हुन्छ कि भनेर होइन। अब यहाँको स्थानीय मान्छेहरूले भन्थे हामी यहीँ बस्ने हो, तिमीहरू चियानीमा बस्ने हो, चियान गाड्न बस्ने हो भन्थे कि।
अब चेन घाट भइसकेपछि केही कुराको हुन्छ नि त्यो फिल डर लाग्छ कि अब डराउनु दिन्छ कि भन्ने भइरहेको थियो, सायद त्यही सोची सोच्दै पनि गर्दा होला। अनि अलिकति राति चाहिँ त्यो डराउनु दिएको जस्तो फिल भयो क्या। अनि त्यो राति डराउनु दिएको जस्तो फिल भयो, अनि केही आएर उच्यातेको जस्तो फिल भयो कि अच्यातेको जस्तो होइन, अलि अनौठो टाइपको क्या। अनि ठ्याक्क अनि त्यतिकैमा सपना जस्तो पनि देखिरहेको थिएँ सपनामा। अनि एकजना हाम्रो गाउँको बाजे हुनुहुन्छ, उहाँ चाहिँ धामी हुनुहुन्छ, हाम्रो गाउँको जे होस् मूल धामी नै भनौँ न। उहाँ आएर मेरो साइडमा बस्नु भएको थियो होइन, हातमा यस्तो तमाखु खाएर बस्नु भएको थियो क्या, हुक्का टाइपको हुन्छ नि। अनि बिहानपल्ट उठेको त्यो सबै कुराहरू माइन्डमा त्यो रिभाइज भइरहेको थियो कि त्यो सोचिरहेको थिएँ मैले, त्यो दिमागमा अलिक झलझल त्यो याद थियो क्या। अनि सोचेँ देउता पनि हुँदो रहेछ, देउता हुन्छ नि त्यो बिलिभ हुँदो रहेछ क्या। देउताले भन्छन् होइन, गाउँहरूतिर के हुन्छ भनेपछि कहिलेकाहीँ धामी झाँक्रीहरू आउँदाखेरि अब कहीँ जाँदाखेरि अब चिन्ता नगर्नु, हामी तिमीहरूको साथमा छौँ यहाँ हो भन्नुहुन्छ क्या। त्यो कुरा चाहिँ एउटा त्यो शब्द मात्र लाग्थ्यो क्या, तर वास्तविकतामा रियालिटी पनि हुँदो रहेछ क्या होइन। त्यो रात चाहिँ बाजे आउनु भएको थियो त्यो धामीको रूपमा क्या। अनि मैले बिहानपल्टि रियलाइज गरेँ कि साँच्चीकै हुँदो रहेछ नि यार भन्ने भयो क्या। अब अहिले यो कलियुगमा 100मा धेरै पर्सेन्टेज मान्छेहरूले विश्वास गर्दैन कि धामी झाँक्रीमा विश्वास गर्दैन नि, तर चाहिँ विश्वास बिलिभ चाहिँ हुँदो रहेछ, साँच्चीकै हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले विश्वास गरेँ होइन। केही छैन, हामी चेन गार्डनमा बसे पनि हामीसँग हाम्रो देउता हुनुहुन्छ, भगवान् हुनुहुन्छ। आजभोलि यस्तो लाग्छ कि आजभोलि त फेरि यो ठाउँ हाम्रो लागि होइन घर जस्तो भइसक्यो क्या। देख्न सक्नुहुन्छ कति चिटिक्क पऱ्यो घर चाहिँ होइन। अनि यहाँ बस्न यति रमाइलो लाग्छ कि आजभोलि फेरि अब यताउति तल माथि गाउँको मान्छेहरू पनि यहीँ भेटिन्छ होइन। अनि यो ठाउँ पनि खुल्ला पनि छ नि, हेर्दैमा चियान काठ भयो भने खुल्ला छ क्या, त्यही भएर पनि यहाँ रमाइलो लाग्छ होइन। सो त्यही हो, अबको 2-3 दिन पछाडि हामी यो ठाउँ छोडेर अलि अगाडि जाँदैछौँ। किन भनेपछि अगाडि चाहिँ हाम्रो के हुँदैछ भनेपछि अब जति काम उता जाँदै गयो त्यति हामीले अब उता पनि डेरा सार्नुपर्ने हुन्छ क्या। उताको अब यहाँ आएर आधी घन्टा 1 घन्टा हिँडेर यहाँ खाना खाने सुत्ने त्यो सम्भवै हुँदैन नि त। सो त्यही भएर हो है। उताबाट दामी नानी गइरहेकी छन्। हेलो, ठिकै छन्।
हेलो गाइज, हेलो बोलाउनु न हाम्रो प्रिय साथीलाई।
अब
ओ नानु,
कसलाई?
पर हाम्रो साथीलाई घर कहाँ रहेछ परिचय पाउँ।
ओ नानु,
हेलो बहिनी,
नानु, नानु ने पछिमा क्या हो?
हाँस्दै जान्छ नि पुरा के
कहाँ के
नानीलाई पनि देखाउन।
माथि गाउँको होला नि।
ओ बुढे,
अब यस्तै हो, यस्तै हो, गाउँहरू केटीहरू अलिकति लजालु हुन्छन्, बोलाए बोल्दैनन् कि।
बोल राम्री नानी जान्छ कमाराई छोरी।
अब सहर बजारको भइदिएको भए कि त झस्किन्थे कि त अब बोलिदिन्थे होइन। लाज मान्दैन यहाँ भलक भयो हामीले यो म हालिदिन्छु, मैले यो म हाल्छु।
हाला के चाट्नु मेरो
सबै बोकाहरू बोका बोका छन्, हामी जस्तो सिम्पल कोही छैन, सबै बोका छन् होइन। सायद यस्तै यस्तै बोकाहरूले गर्दाखेरि हाम्रो देशका नारीहरू असुरक्षित छन् क्या।
देश बिग्रेको हुन्छ।
जुन कि हाम्रो देश बिगाड्नेवाला को हो भने यो जुन भोइसबाट बोलिरहेछन् नि ऊ मान्छे हुन् हाम्रो देश बिगाड्ने। हामी जस्तो यस्तो हेल्प गर्ने मान्छे कहाँबाट बिगार्छ र होइन?
हाय हाय, हामी त नारीको सम्मान गर्ने मान्छे हो होइन। सो एनिवेज जे भयो भने ठिक छ, हाम्रो कामहरू भइरहेको छ। अब आगामी दिनहरूमा पनि यस्तो यस्तो भ्लगहरू टाइम टाइममा बनाइरहनेछु। हाम्रो यो एक्सपिरियन्सहरू, हाम्रो यो बसाइ, हाम्रो यो काम गराइ स्टाइल, मेरो लाइफस्टाइल म देखाइरहनेछु है।
आज।
सो अब हामीले खानासाना खाइसक्यौँ, अब एकछिन पछाडि काममा पनि गइन्छ होला, त्यो काम गरेको पनि सबै देखाउँछु। अहिलेको लागि बाई। अनि अहिले चाहिँ म जान लागेको छु बन्चरो माग्नको लागि होइन। अब यहाँ रोड काटेका छौँ, रोडभन्दा उता चाहिँ अब एउटा ऊ छ अरे के भन्छ, एउटा ठुलो रुख छ अरे, मसिनो मसिनो, अनि त्यो रुख चाहिँ काट्नुपर्ने अवस्था आयो। हेलो दाइ, हेलो दाइ, बुन्चरो छ, बुन्चरो नै छैन? हुन्छ, बन्चरो माग्नको लागि गएको थिएँ, अब बन्चरो छैन भन्नुभयो है। अँ छैन रे, छ।
बाटो छैन तर यार मान्छे पनि कस्ता पापी हुन्छन् यार, हामी पनि है। उता उता बाटो यहाँ दिनु त। अब यो गोरुलाई जोते होलान् जोते होलान् जोते होलान्, बुढेसकालमा मल्ल छैन क्या। सिधा उता बाटो छैन, उता उता त जहाँ आएको थिइस् त्यहीँ जा। यो यो। सो फाइनली हामी चाहिँ जान लागेको काममा है। अब आजको मौसम अलिक खराब छ, पानी पर्ला पर्ला जस्तो भएको छ होइन। लेट चाहिँ हेरौँ, अलिक त पढा खाएन, अलिअलि परे जस्तो भएको छ। साँझसम्म पानी पर्छ कि भन्ने लागिरहेको छ हामीलाई। अब पानी पऱ्यो भने अलिकति काम गर्नु पनि दिक्कत हुन्छ नि हामीलाई। सो त्यही भएर अलिकति गाह्रो भइरहेको छ। बन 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 बन।
कानी फाटेछ,
ऊ त्यही माथिको भने कि मैले
यताबाट त कहाँ
उता रड्डो कि भन्ने हो। अब कसरी हुन्छ त्यही गर। बिचरा अहिलेपल्ट दशा जतिका खान होइन। अब यहाँ फेरि के भयो भनेपछि जो अगाडि ढुङ्गा थियो नि, ठुलो ढुङ्गा देख्नु भएको थियो नि, त्यो ढुङ्गाबाट स्ट्रेट रोड हान्ने भनेको अब त्यो ढुङ्गा चाहिँ एकदमै साह्रो रहेछ कि आएन। हामीले आउला भन्ने आशा थियो तर आएन क्या। अब त्यसको लागि अब बकेटले हुँदैन, त्यसलाई ब्रेकर हान्नुपर्छ। अब ब्रेकर अहिले हामीसँग अभाइलेबल छैन होइन। त्यही भएर चाहिँ अब हामीले त्यही भएर अहिले चाहिँ हामीले यहाँबाट रोड अलिक डाउन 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 हानेर उता गएर उताबाट गएर उता मोडेर आउने। Oh my god, oh my god, oh my god. उताबाट मोडेर आएर फेरि त्यो ढुङ्गा फाल्ने प्लान गऱ्यौँ। अनि त्यही हो, यसरी बिच जङ्गलमा बाटो हान्दाखेरि चाहिँ रुखको त एकदम सत्यानाश हुन्छ क्या गाइज। रुख चाहिँ बहुत ढल्छ भने क्या। अब त्यही हो, जहाँ विकास त्यहाँ विनाश भन्छ नि होइन। विकास गर्नको लागि विनाश त भइहाल्छ अलिअलि। अब त्यही हो, अब अनावश्यक रुखहरू ढाल्नु भएन, अलिअलि भइरहेको छ। ए रोक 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 रोक। Okay guys, okay okay okay. पक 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 पक। लास्ट रिक्स भने यार, लास्ट रिक्स भने 20 मिनट जति। ए आमा एसके माकी आँख तर्साइदियो यार।
नयाँ काटेको रोड अनि 20 मिनट जति यस्तो पानी परिरहेको थियो क्या, त्यही भएर यहाँ पुरै त्यो भित्र साइड साइडको हुन्छ नि, साइड साइडको चाहिँ पुरै त्यो माटोहरू ढुङ्गाहरू झरिरहेको छ क्या। त्यस्तोमा अलिकति रिस्क ज्यादा हुन्छ, हामीले होस पुर्याउनु पर्ने हुन्छ होइन। अनि त्यही हो, अब अहिले चाहिँ टाइम पनि धेरै भइसकेको रहेछ क्या, साँझको 4 बज्नु लागेको छ। अनि त्यही हो, म चाहिँ एकछिन यहाँसम्म हेर्नको लागि आएको थिएँ, काम पनि भइरहेको छ।
त्यता।
Oh my god, oh my god, oh my god, oh my god.
तिम्रो घर आइगयो अब मात्रै टाढा छ।
अरे ओए भाइ, ए त्यहाँ कति लाग्छ मर्न जान? 1 घन्टा कि 1.5 घन्टा?
2 घन्टा लाग्छ। 2-3 घन्टा।
1.5 घन्टा, 1.5 घन्टा, 1.5 घन्टा, 2 घन्टा लाग्छ।
3 घन्टा।
के छ भाइ, ठिक छ?
खै म गरे।
घर कहाँ हो? मर्खान। मर्खानको केटाहरू यता उतापट्टि भिडियो बनाउँछ, बनाउनु हो।
हेलो गर्न उठेर
अनि सबैजनाको देखाउनु, यताउति सबै घुमाएर
सगत छ त मलाई, सगत छ।
के गर्नु।
भिडियो बनाएकोमा धेरै धेरै धन्यवाद।
यो भाइले फोकस गर त, देख्न सक्नुहुन्छ हामीसँग एकदमै बहुमुखी प्रतिभाको ट्यालेन्ट धनी एकदमै प्यारो भाइ हुनुहुन्छ।
खर्च पाउँ
भाइ के हो तिम्रो इन्ट्रोडक्सन बताइदियो थोरै थोरै परिचय।
दाइ, परिचय बताओ, परिचय बताओ।
अरे भाइ के जान्छ यार।
लाज लाग्छ दाइ।
ल तिम्रो नाम के हो भन ल।
भन्डारी।
अरू कति वर्ष भयो अहिले?
8 मरहन।
घर कहाँ हो? मर्फान। मर्फानबाट काभ्रा पढ्न आउँछ होइन?
ए हल्का चिच्याएर भन।
आमामा, अरे यार तिमीहरूको दुःख पीडा सेयर गर न यार बेटा यार।
दुःख पीडा यस्तै यस्तै खाने
अहिले चाहिँ दिउँसोको 4 बजिसकेको छ है। अब यतिखेर चाहिँ पानी पर्यो, नमजाको पानी पर्यो। अहिले चाहिँ एकदमै टाढा टाढाको भाइ बहिनीहरू होइन। स्कुल चाहिँ ऊ त्यो माथि छ भनेपछि यहाँदेखि यिनीहरूलाई घर जान कति लाग्छ? 1 घन्टा 2 घन्टा होइन,
1.5 घन्टा 3 घन्टा।
3 घन्टा।
3 घन्टा यहाँबाट हिँडेर घर पुग्नुपर्छ क्या। अब बिचमा पानी पर्यो, बिचमा अनि यस्तो हाम्रो सुन्दर घर छ, पछाडि देखाऊ, यस्तो सुन्दर घर छ होइन।
1 करोड 50 लाखमा बनेको घर।
50 लाखको घरमा चाहिँ अब यी सबैजनाले आज बास दिनु पर्ला जस्तो लागिरहेको छ। के छैन मेरो भाइ बहिनीहरू चिन्ता नगर होइन, तिमीहरूको दाइ यहाँ छ, जिन्दा छ।
अब दिनुपर्छ दिनुपर्छ हामीहरूलाई टाढाको मान्छे। ल ल जिन्दा
तिम्रो दाइ यहाँ जिन्दा छ, चामल दाल भात तरकारी मासु सबै छ होइन।
सबै छ खे।
ए ल ल ओके ओके ल बियर पनि हाल्नु त।
आज खाम्ला, रमाइलो गरौँला होइन, नाचन गरिदिउँला। आशा बहिनी, आशा यहाँ आऊ।
हजुर। ए कमली, कहाँ देखेर आएको तिमीले?
आइगयो।
कमली हाम्रो क्यामेराम्यान चाहिँ उहाँ बहिनी हुनुहुन्छ।
मल छ नि, दाल छ।
हाई बहिनी।
त्यसै अर्का त्यो भिडियो बनाउनु
देऊ न।
मैले उहाँलाई क्यामेराम्यान राखेको छु। अब महिनाको त्यही 20-25 हजार दिन्छु भनेर। के छ विचार? क्यामेराम्यान भनेको भिडियो बनाइदिने मात्र हुन्छ कि नै?
ठिक छ, ठिक छ नि। ओके ओके के ओके।
रिजेक्सन रिजेक्सन रिजेक्सन, केही छैन, ठिक छ। अगाडि चाहिँ हाम्रो यति प्यारो आगो बलिरहेको छ होइन, सबैजना आगो तापिरहेका छन्। कसैले यसो गीत सित गाउन आउनु
न हामीलाई गीत गाउन आउन्न।
यसले आउने छ, यो मन्टा कडाइ छ।
ए भाइ, एउटा गाइदिनु यार प्लिज, के मेरो लागि यार।
एउटा गीत भण्डारीकोबाट आवाज आयो।
आउन्न के।
तँ लाइफमा के न के गर्छस् कि त, अलिकति तँसँग के छ? ल ल भाइ जाओस् के यार।
ल ल ल।
ल
ल एकछिन एक गीत
ल ठिक छ, ल एक गीत, ल एक गीत म गाउँ त्यसो त है।
ल तिमी गाऊ।
ल ल कुन गीत गाउँ? हिन्दी नेपाली?
नेपाली
नेपाली गाउनु।
नेपाली
नेपालीको कस्तो मनपर्छ?
नेपालको मन्टा भएर नेपाली गीत
लोकदोहोरी अलिकति त्यस्तो आधुनिक टाइपको कस्तो?
तिमी
हिन्दीमा के भएको त?
हिन्दी
हामीलाई मन पर्दैन के।
हिन्दी एउटा हिन्दी ट्राई गरौँ त्यसो चाहिँ। ल खासै म कुनै गायक त होइन गाइज है। अब जस्ट बस्न नम्बर म यहाँ बस्दिन्छु।
खै म यहीँ बस्छु।
ल जस्तै यो
ए के कमला कमला त नुबे नुबे
तिमी एक गीत गाऊ त।
पानी परेको बेलामा जस्तै भाइ बहिनीहरूलाई इन्टरटेनिङ गरिदिउँ न, रमाइलो गरिदिउँ न भनेर चाहिँ एउटा गीत भन्न गइरहेको छु।
स्वागत छ होइन।
पिया
चल्लाले तुक जान्छ यार।
सुनले जरा भन्ने गीत चाहिँ गाउन गइरहेको छु है।
ल ल
पंछी बोले क्या पिया सुनले चलो, प्यास बढ़ता रहे प्यार होता रहे, दिलले दिल से ये वादा किया, सो जन्म जीलू तेरे लिए।
वा वा ताली हान न। कमला भन। ओइ
वाह।
मन्टा कडाइ हेर।
हामी
भेटाइल न
त तम्रो घर कहाँ हो?
बुम र
बुमरो के हो?
जहाँ छ।
ए ठिक छ ल। ए यहाँ निम्बो छ सबैभन्दा जोखिम, यहाँ निम्बो छ कि सबैभन्दा जोखिम? अँ के
आऊ
होइन, नन स्टप हिँड्नु, नन स्टप हिँड्नु, जाऊ जाऊ जाऊ। कमली रोख न, एउटा कुरा भन्छु रोख।
रोह रोह, के छ तिम्रो खबर? म चाहिँ खासै अहिले भाइ बहिनीहरूले पुर्याउनु जान लागेको होइन। अहिले यतासम्म हामीले रोड काटेको थियौँ, अनि माथिबाट ढुङ्गा आउला भन्ने डरले गर्दाखेरि अब जिम्मेवारी हुन्छ नि अलिअलि भए पनि, त्यही भएर चाहिँ अब यहाँसम्म पुर्याउन आइदिएको छु म। अब हाम्रो भोलि पर्सि बसाइ यहाँ तल हुन्छ, यो रुख छ नि त्यहाँनिर हुन्छ।
यो झोला ल्याउनु पर्ने रहेछ।
तिम्रो कति क्लासको हो? 8 क्लासको? 8 क्लासको म्याथ कुन सब्जेक्ट हो? तिम्रो होमवर्क के हो कि हामीलाई थाहै छैन। तिम्रो खै कति नम्बर पेज खै देखाउ त मलाई।
यो दिदाले सिकायो। मेरो किन दिएन पेजमा कति हो रे?
पेज नम्बर कति?
दोब्रा राखेछौ?
खन्डी गर, खन्डी गर।
खन्दी गर, दोब्रा राखेको कि नै? ल ओके छ, ल जाऊ तिमीहरू है, यहाँबाट जानु सक्छौ? ल सबैजना सँगसँगै मिलेर जानु है। ल ओके ल। ए झगडा पारेर उसलाई चाहिँ खोलामा पकाइदिनु है। ब्याकअप खै? ल ब्याकअप चार्ज गरिदिउ है, जसले भयो भने भोलि फुल है। ल ओके हुन्छ बाई। ल बाई। स्कुलको नानी बाबुहरूलाई म चाहिँ पुर्याउनको लागि आएको यहाँसम्म। अब तिनीहरू अघिदेखि यति ठुलो पानी पऱ्यो कि फेरि हिजो अस्ति 4-5 दिनसम्म पानी परेको थिएन, अनि आज चाहिँ यति ठुलो पानी पऱ्यो। अनि त्यही पानी परेको हुनाले अब यतासम्म हामीले फेरि यहीँ उतासम्म रोड काटेका छौँ कि अब तिनीहरूलाई अनुभव हुँदैन नि त। अब भित्ताको साइडबाट अब भर्खर भर्खर रोड काटेको ब्रेकर हानेको हुन्छ, त्यसमा पनि अब ब्रेकर हानेको हुन्छ होइन। अब त्यसमा पनि माथिबाट ढुङ्गा खस्छ, त्यही भएर चाहिँ तिनीहरूलाई यतासम्म अलिकति हेल्प गर्न आएको थिएँ म। अहिले चाहिँ यहाँबाट ब्याक हुँदैछु गाइज। ओ my God, देख्न सक्नुहुन्छ यस्तो ढुङ्गाहरू आउनु सम्भावना एकदमै हाई हुन्छ कि। आमा खोला देख्न सक्नुहुन्छ कस्तो हिलो आइरहेको यार, पानी पुरै हिलो के, अमेजिङ हिलो। Oh my god, oh my god, पानी यस्तरी परिरहेको छ, पानी यस्तरी परिरहेको छ। आज खाना सायद हाम्रो बन्दैन होला गाइज, यस्तो अवस्था छ खानाको, हेर्न सक्नुहुन्छ। यो कुकरमा दाल राखेको छु तर पानी परेर आगै निभिसक्यो के। दशा अहिले साला दशा न अलिकति गतिला नै के। आमामा पानी परेको। कस्तो लागिरहेको छ आजको मौसम यार?
क्या मेगा के खत्तम भयो यहाँ, काम साम केही छैन है, खान काम मात्रै छ।
परै भलो दिया त हवत्तै बसेको छु।
ल फेरि आइहाल्छ ठाउँ त
कहाँ त कहाँबाट आयो? ए
मेघ ल्यायो आज
क्या छातामा
काट्नु पनि धेरै भयो।
भइसक्यो त्यो पहिरो आएर
अरे
आउँछ चिसो भएपछि
पहिरो आउनु भइसक्यो पुरै।
कति बाटो काट्नु त
भिडियोमा त यहाँ भिडियो सुट। अरे के त धो
अँ तैँले पुरो त नै हान्न अलिकति अलि हालेर
ओह्रालो बहिनी नै के मेला बस्नु
मेघाएर भात पकाउनु 5 बजीको आज।
ओह्रालो बस्यो भने के साग्नु
छेउ र वाडा छेउ र के
भेडा मल रहेछ यो त।
त्यो उपाय बोइटुङ्गे त भन्यो अहिले त वाडै भएर बनिरहने मेरो भन्छ होइन।
हो त ओह्रालो चाहिएको दाउरा
यस्तै छ के गर्नु है जिन्दगी हाम्रो। अब पानी आएर आज आगै बल्दैन, राति पर्नु लागिसक्यो, राति पर्नु लागिसक्यो। भर्खर दाल पाक्यो, कतिखेर पाक्ने यो डिजल नभए पनि सकिन्थेन होला। यो डिजल चाहिँ खासै हामीले अब उसको लागि युज गऱ्यौँ। आज पानी परेर दाउरा एकदमै भिजिसकेको थियो कि यो अलिक थोरै डिजल हालेको यो निभिसक्यो। अब के भन्नु, डिजल पनि कति घाटा हाल्ने, ठेकदारले कति घाटा दिने यार, के गर्नु अब त्यस्तै छ जिन्दगी होइन। राति गएर छान नहो म नापा एकछिन त चुहाएपछि आगो बल्दै भयो, निद्रो बल्दैन। ए निभ्यो अब के त धौ। ए बिचरा हाम्रो सुन्ने ठाउँ यहीँ हो, भित्र पुरै पानी पस्यो कि उता ठाउँ होइन, यहाँबाट पानी पुरै भिजे जस्तो लागिरहेको छ के। तेल भयो ओके। यस्तै छ कथा व्यथा जिन्दगीको है। It's life life यसैमा छ यार मजा यार, के गर्नु।
क्या भयो, क्या भन्दा हो त?
पानी पर्छ हाँडीको झोला।
ओछ्यान पानी पर्छ क्या?
ए टिभी हेर अब यहाँ चुलो।
Day 2.
Hello everyone, good morning सबैजनालाई। फेरि पनि आज डे 2 है, फेरि पनि सबैजनालाई मेरो भ्लगमा स्वागत छ। अनि एट मर्निङ, अहिले चाहिँ बिहानको टाइम भन्नुपर्दाखेरि 7 बजिसकेको छ र हामी उठेर पनि अनि हाम्रो गुरुहरू काममा गइसक्नु भयो। म चाहिँ यता अलिअलि काम थियो अनि त्यो काम गरेर आएको थिएँ। म पनि जाँदैछु त्यो ठाउँसम्म। Let's go. हामीले कति काम गरिसक्यौँ त्यो देखाउँछु म तपाईँहरूलाई। अनि हिजो पानी परेर चाहिँ यस्तो खत्तम बनाएको थियो। अनि पानी पर्दाखेरि अलिक दिक्कत हुन्छ क्या, अब जङ्गलमा पानी पऱ्यो भनेपछि त्यही हो, दाउरा भिज्छ, खाना गर्न प्रब्लम हुन्छ, अनि कपडा पनि भिज्छ होइन। अब त्यही भएर समस्या भइरहेको थियो। आज चाहिँ मौसम I think clear छ। You can C guys, यस्तो देख्न सक्नुहुन्छ मौसम होइन। अनि आज पानी नपर्ला भन्ने आशा छ, अब हेरौँ के हुन्छ, पानी पर्न पनि सक्छ।
हेलो गयो मखमली फुल बिरायो।
फाइनल्ली अहिले चाहिँ टाइम भइसक्यो दिउँसोको 10 भन्दा पनि बढी भइसकेको छ। अनि हामीले पनि खानासाना खाइसक्यौँ। सो हुन्छ गाइज, आजको भ्लग पनि म यहीँ एन्ड गर्न चाहन्छु। हामी भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा है। अब सधैँ भ्लग अपलोड गर्न नसके पनि मैले सम टाइम भ्लग अपलोड गरिरहनेछु। अनि यहाँ हाम्रो यहाँको एक्टिभिटिजहरू सबै कलेक्सन गरेर अनि त्यही हो, हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। एउटा नयाँ अनुभव सेयर गर्नेछु, एउटा नयाँ जोस जागर उमङ्गको साथमा हामी भेट्नेछौँ फेरि। ओके बाई, अहिलेको लागि have a good day everyone, bye.